नमस्कार, म निर्देशिका तामाङ, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दार्जिलिङ पुल बजार खण्डको रेलिङ ग्राम पञ्चायत अन्तर्गत अप्पर रेलिङका 23 वर्षीय शहीद महेश गुरुङको स्मरणमा उनको घरमा एक श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरियो। उनको प्रतिमामाथि खदा अर्पणसँगै सुरुवात भएको कार्यक्रममा उनले दिएको बलिदानको साँचो मूल्य सम्पूर्ण जातिले अलग्गै राज्य प्राप्त गरेपछि मात्रै हुने तथा सानोतिनो व्यवस्थाले दार्जिलिङ पहाडको भविष्य अन्धकारमा जाने पिता खड्का बहादुर गुरुङले बताए। अर्कोतिर सोसियल मिडिया डेभलपमेन्ट समूह बडारेले पनि शहीदहरूको सम्झना गर्दै एउटा कार्यक्रमको आयोजना गरी शहीदहरूको सम्झनामा मोमबत्ती बाली श्रद्धाञ्जली दिएका छन् भने एक दुईजनाको गलत नेतृत्वले गोर्खाको सपना नसेलाउने तथा सम्पूर्ण शहीदहरूको उचित मूल्याङ्कनको निम्ति आफूहरू कटिबद्ध रहेको संस्थाको सभापति विजय सुब्बाले बताए।
बडारे सोसियल डेभलपमेन्ट ग्रुप अफ बडारेको संयुक्त आयोजनामा हामीले गत वर्ष 2017 को आन्दोलनकालमा आफ्नो प्राणका आहुति दिएका ती वीर शहीद वीराङ्गनालाई स्मरण गर्दै यसरी हामीले शहीद दिवस आयोजना गऱ्यौँ। दुई चारजनाले सम्झौता गर्दैमै यो सङ्ग्राम रोकिँदैन भन्दै हामी सम्पूर्ण ग्रामवासी कटिबद्ध छौँ। यही सन्देश दिँदै हामी यसरी निरन्तर शहीद दिवस गरिरहनेछौँ भन्दै हामी यही सन्देश दिन चाहन्छौँ।
सिक्किममा महायान बौद्ध धर्मावलम्बीहरूले महान एवं सबैभन्दा ठूलो पर्व सागा दावा आज राजधानी गान्तोक लगायत राज्यका विभिन्न स्थानमा भक्तिभावसित पालन गरियो। सागा दावालाई ट्रिपल ब्लेस फेस्टिभल अर्थात् तीनवटा उद्देश्यको निम्ति पालन गरिने पर्व मानिन्छ। बौद्ध लुनार क्यालेन्डर अनुसार चौथो महिनामा पर्ने आजको दिनलाई महायान बुद्ध धर्मावलम्बीहरू भगवान बुद्धको जन्म भएको तथा यस संसारबाट मुक्ति पाएको दिनको रूपमा पालन गर्ने गर्छन्। यस दिनको विशेष गरेर गुम्बाहरूमा विशेष पूजा गरिन्छ भने धर्म पुस्तकहरू लिएर शोभायात्रा पनि निकालिन्छ। उल्लेखनीय छ, उक्त दिनलाई सिक्किम सरकारले सरकारी बिदा घोषित गरेको छ। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङ चियाबारीको तत्वाधानमा welcome freshers felicitation कार्यक्रम प्रधान अध्यापक विमल राईको अध्यक्षतामा सोमबार सम्पन्न भयो। कार्यक्रमको प्रथम चरणमा 11औं अनि 12औं श्रेणीका विद्यार्थीहरूबाट केक काटेर गरियो। प्रधान अध्यापक राई तथा अन्यले आफ्नो सम्बोधनमा विद्यालयको शैक्षिक एवं शिक्षण पद्धतिबारे प्रकाश पारे। यस क्रममा तिनीहरूले इन्दिरा उच्चतर माध्यमिक विद्यालयले ज्ञानानुकूल, युगानुकूल तथा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गरे। वर्ष 2019 को शैक्षिक सत्र 11औं श्रेणीमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूलाई 12औं कक्षाका विद्यार्थीहरूले विद्यालयमा स्वागत जनाउँदै पारितोषिक वितरण गरे। यसैबीच माध्यमिक र उच्च माध्यमिक परीक्षामा स्कुल टपर बन्ने मेधावी छात्राहरूलाई विद्यालयको पक्षबाट सम्मान जनाइयो। कार्यक्रममा सांस्कृतिक नृत्य तथा गीत समावेश गरिएको कार्यक्रमलाई शिक्षक योगेश चन्द्र राई अनि अमर स्याङदेनले सञ्चालन गरेका थिए। बेरोजगार समस्या समाधानको निम्ति स्वरोजगार पनि एउटा भरपर्दो साधन बन्न सक्ने विश्वासका साथ धजे बस्ती निवासी सर कुमार दियाली विगत 13 वर्षदेखि दुध बेचबिखनमा लागि परेका छन्। सुरुमा आफ्नै घरको दुध बेच्ने गरेका तिनले हाल दैनिक 60 लिटर दुध बेच्दै आएको बताए। 7 किलोमिटरको दूरत्वमा रहेको नागरिक फार्म क्षेत्रमा सधैँ उपभोक्ताको सेवामा उपस्थित हुने तिनलाई प्रतिकूल मौसम, राजनैतिक उतार चढाव वा बन्दले कुनै प्रभाव पार्न सकेको देखिँदैन। तिनी सरह अन्य धेरैले दुध बेच्ने गरेको उल्लेख गर्दै तिनले यस पेसाबाट मनग्गे कमाउन नसके पनि जीविका चल्न सकिरहेको छ भन्दै आफू सन्तुष्ट रहेको बताए। विगत 2017 को जुन महिनामा पहाडमा भाषिक अतिक्रमणको विरुद्ध चलेको शान्तिपूर्ण आन्दोलनकालमा दार्जिलिङ पहाडमा पुलिसको गोली लागेर जम्मा 11 जना गोर्खाल्यान्ड समर्थकहरूले शहादत प्राप्त गरेकोले विगत 2018 सालको 17 जुनमा श्रद्धाञ्जली दिवस पालन गर्ने क्रमलाई गोजमुमो विमलपन्थी खेमाले यस वर्ष पनि निरन्तरता दिएको छ। उक्त 11 जना शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न पहाड लगायत डुवर्सको कालचिनी र जयगाउँमा पनि विमलपन्थी गोजमुमो अघि आएको देखियो। डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी स्थित गोजमुमो कार्यालयमा साँझ गोर्खा जनमुक्ति मोर्चा लगायत नारी मोर्चा र युवा मोर्चा सदस्यहरूले 11 जना शहीदहरूलाई एक एकवटा दियो बालेर साथै 1 मिनटको मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरेका थिए।
कार्यक्रमबारे भन्नुपर्दा 2017मा जुन चाहिँ हाम्रो एउटा भाषा सँगसँगै गोर्खाल्यान्डको आन्दोलन जुन चाहिँ चलेको थियो तराई डुवर्स सम्पूर्ण यो हिल्समा, त्यति बेला एउटा शान्तिपूर्ण आन्दोलनलाई एउटा सन्तासमा एउटा फैलाउने जुन चाहिँ एउटा कुचेष्टा गरेर बङ्गाल गभर्मेन्टले जुन चाहिँ प्रकारले हाम्रो एकदमै हाम्रो दाजुभाइहरूलाई जुन चाहिँ प्रकारको एउटा हत्या भयो है, उहाँहरूको जुन चाहिँ हत्याको त्यो यसमा है, त्यो हाम्रो बलिदान दिएको ती भाइहरूलाई स्मरण गर्दै, त्यो दिदीबहिनीहरूलाई स्मरण गर्दै उहाँहरूको चिरात्माले शान्ति पाओस् भन्ने हेतुले हामी सधैँ नै 2 वर्ष हुन लाग्यो, 2 वर्ष नै हामीले यसरी यो आजको दिनमा यसरी कार्यक्रम गर्छौँ गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। परिबा मुखर्जीमाथि भएको हमला काण्डलाई लिएर डाक्टरहरूले थालिएको आन्दोलनले 7 दिनसम्म जोडतोडले सरकार तथा विभाग समक्ष विरोध जनाएको थियो। राज्यको सचिवालय नवान्नमा मुख्यमन्त्रीसँगको बैठकपछि आन्दोलनकारी जुनियर डाक्टरहरूले आफ्नो हडताल साथै काम बन्द गर्न फिर्ता लिएको छ। आन्दोलनकारी डाक्टरहरूले 12 सूत्री माग पेश गरेको थियो, जसलाई मुख्यमन्त्री ममता ब्यानर्जीले मानिलिएका छन्, जसको फलस्वरूप डाक्टरहरूले आफ्नो काम सधैँ झैँ सामान्य रूपमा गरिने भएको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ मादरीहाट खण्डको वीरपाडा स्थित बडाहौदा गाउँमा मानी छोइ खोर्लिङ गुम्बा सागा दावा पर्व भव्यताका साथ मनाइयो। धर्मगुरु लामा छिरिङ दोर्जे घिसिङ अनि धर्मगुरु गणेश लामाद्वारा पूजा अर्चना गरी सागा दावा मनाइएको साथै निर्माणाधीन बडाहौदा मानी छोइ खोर्लिङ गुम्बाको निर्माणमा सहयोग प्रदान गर्नुहोस् भन्ने उद्देश्यले समाजसेवी सुकमती तामाङद्वारा प्रकाशित बौद्ध साधना पुस्तकको आज विधिवत रूपमा विमोचन पनि गरिएको थियो। मुख्य अतिथि समाजसेवी सुकमती तामाङ, मितु लामा, पत्रकार बुद्धमान लामा, गुम्बाका सभापति मनोज लामा, धर्मगुरु लामा छिरिङ दोर्जे घिसिङको बाहुलीबाट विधिवत रूपमा उक्त पुस्तक विमोचन गरियो।
कला सङ्गम मञ्च दार्जिलिङको तत्वावधानमा आगामी दिनाङ्क 23 जुन 2019 को दिन टिकटमा साहित्यिक कार्यक्रमको तेस्रो संस्करण साहित्य तरङ्ग गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा हुन गइरहेको छ। अघिका दुई संस्करण भन्दा अझ फराकिलो बनाउन यस संस्करणमा भारतका मात्र नभएर नेपालका स्रष्टाको पनि उपस्थिति रहने बताइएको छ। यस संस्करणमा स्रष्टाहरू कविहरूमा राजेन्द्र भण्डारी कालेबुङ, रेमिका थापा मङ्पू, मनोज बोगटी कालेबुङ, सुमित्रा अविरल दार्जिलिङ, योगिता राई दार्जिलिङ, श्रेया प्रधान दार्जिलिङ, गजलगो प्रदीप रोदन नेपाल, शैलेन्द्र समदर्शी तिनधरे, सञ्जीव छेत्री खरसाङ अनि मुक्तकार रञ्जित गुरुङ उपस्थित रहने बताउँदै साहित्य प्रेमीहरूलाई उपस्थित भइदिने आयोजक समितिले आग्रह गरेको छन्। पश्चिम बङ्गालको उत्तर दिनाजपुर जिल्लामा राति तीर्थयात्रीहरूले भरेको एक बस पल्टिँदा 50 जना यात्रीहरू घायल भए। उत्तर दिनाजपुर जिल्लाको कालियागञ्ज थानाको नगर इलाकामा 31 नम्बर राष्ट्रिय राजमार्गमा हिजो राति करिब 12:30 बजी यस घटनापछि पुरा इलाका हलचल मचिएको थियो। घटनाको खबर पाउन साथ रायगञ्ज पुलिसले उक्त दुर्घटनामा पुगी घायल भएका यात्रीहरूलाई रायगञ्ज मेडिकल अस्पतालमा भर्ना गरे भने जानकारी अनुसार यो महिना सिलगढी इलाकाको विभिन्न स्थानबाट पुरुष, महिला अनि नानीहरू समेत कुल 60 मानिसहरू एक बसमा रामकेली घुम्न आएका थिए। दुधलाई सर्वोत्तम आहारको रूपमा मानिन्छ। यसमा सबै प्रकारको भिटामिन पाइन्छ भन्ने बाल्यकालदेखि नै सुनिँदै आएको भए पनि हालमा दुधमा भएको मिलावटको खबरले मानिसहरूको जीवन सङ्कटमा पर्ने भएको देखिन्छ। यसै क्रममा सोम चियाबारी तेस्रो विभाग निवासी निलम गुरुङको चिया पकाउने क्रममा दुध प्लास्टिकमा परिणत भएपछि सनसनी मचिएको छ। आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।